हेलो, गुड मर्निङ, नमस्ते। आजको हाम्रो यात्रा चाहिँ कागेश्वरी। हाम्रो गाडी आइसक्यो अनि साथीहरू पनि आइसक्नुभयो। हेलो हेलो, आज चाहिँ साउनको लास्ट हो, त्यही भएर हामी कागेश्वरी अलिक टाढै चुज गऱ्यौँ, तर पानी परेर पानीले चाहिँ धोका देला जस्तो छ, तर पनि त्यसलाई पनि हामी इन्जोयको रूपमा लिनेछौँ। पटलक बोकेको आज चाहिँ चोखो चोखो खानेकुरा बोकेर जाँदैछु सबैको एक एकवटा। स्वागत छ कागेश्वरी दर्शनमा।
धन्यवाद धन्यवाद।
यो चाहिँ ठिमीको चार्को बाटो हो। अब यहाँदेखि हामी ठिमीतिर राधे राधेतिर लाग्यौँ।
5 घन्टा।
अहिले चाहिँ हामी राधे राधे पुग्यौँ। अब यहाँदेखि बोडे हुँदै निस्किने हो। यो अहिले बोडे आयो, यो बोडेको पानी ट्याङ्की हो।
बोडीको पानी
जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। आकाश पनि निलो छ अनि सेतो बादल छ, कालो बादल चाहिँ छैन है अहिले चाहिँ। पानी बस्ती कस्तो राम्रो
कति राम्रो पनि नबोलेको।
राम्रो भयो नि, केमिकल त हालेकै हुन्छ नि त।
डर यहाँ त डर छ नि केमिकल पानीले।
सागहरू सब्जीहरू टन्न छ। मनोहरा खोला आयो, यहाँ पुल छ, सानो पुल रहेछ, पालो गर्नुपर्ने रहेछ। खोला बढेर आएको छ यहाँनिर। कागेश्वरी नगरपालिका सुरु भयो यहाँदेखि। अब पानीको क्रिकेट ग्राउन्ड पुग्यो हामी। हेर्नुहोस्,
पुग्ने हो
जाउँ म पनि जान्छु, गाउँ जाने हो, जाउँ म पनि जान्छु।
पिरतीको फुल फुल्ने गाउँ जाने हो मेमोरी फुल भयो। जाउँ म पनि जान्छु।
Hello hello, good morning, welcome, स्वागत छ मेरो लाइभमा। हेर्नुहोस् त हामी कहाँ गइरहेको छौँ, बाटो कस्तो राम्रो छ। गोकर्ण फरेस्ट रिसोर्ट यहाँदेखि जान्छ।
यही माथि नै जान्छौँ।
अब हामी चाहिँ बाटै बाटो जान्छौँ। साँखु कोसाली नदी पनि यहीँदेखि जान्छ। अहिले चाहिँ बाटो एकदम राम्रो बनेको छ यहाँनिर, पहिला त एकदमै कच्ची थियो। थली बजार है, यो चाहिँ थली चोक।
कागेश्वरीको नगरपालिका होइन यो कागेश्वरी मनोहरा
यहीँ रहेछ नगरपालिका चाहिँ कागेश्वरीको।
बनाएको छ है, राम्रो नै बनाएको छ। नि हामीलाई दाइलाई यताबाट घुम्दै लिएर जानु भनेको त हामी।
हेर्नुहोस् त अब हामी कति शान्त आनन्द सुकुनको ठाउँतिर आइरहेको छौँ। हेर्नुहोस् त ऊ डाँडा काँडा, अब गाडीहरू पनि अलिक भिडभाड पनि कम।
मेरो माइती गाउँ होइन यो,
यहाँ चाहिँ हामी लेफ्ट साइड बाटोतिर लाग्यौँ।
ऊ चाहिँ हो,
लेफ्ट
त्यही होला। अब आनन्द भयो। देवी दिदीले भयो गौदान पुण्य पात्र सबै गरेर आइसक्नु भएछ अहिले।
पूजा गरेपछि पनि सिधेन
अँ बिहानै अब के के खाइन्छ भनेर के
र बाटो चाहिँ अलिकति खराब भएको रहेछ। हामी चाहिँ अहिले भद्रवास पुग्यौँ। यसलाई चाहिँ भद्रवास भन्दो रहेछ। यहाँ चाहिँ धेरै पुरासेनीहरू बस्नुहुन्छ अरे। यहाँ पनि मन्दिर रहेछ।
बसाइ ठिक छ नि?
आरामदायक छ।
ल,
अब जानलाई पनि भिजालाई पनि
खोलाको नाम पनि महादेव रहेछ है गाइस। हामी महादेवकै दर्शन गर्नु हिँडेको, खोला पनि महादेव।
अब हामी कागेश्वरी आइपुग्छौँ है। यो उकालै उकालो जाने हो।
ल यहाँ हेर्नुहोस् त कस्तो राम्रो छ। गागल फेदीमा स्वागत छ तपाईँहरूलाई। यस्तो मिठो पनि बोल्नु आउँछ नि मलाई। ल हेर्नुहोस्, गागलको फेदीमा छौँ हामी अहिले।
अब भदौमा फेरि गर्नुपर्ने आउँछ।
मन्दिर गइराख्नु भएको छ हिँडेर हो। हालेर लानु कति पैसा भनेको होइन, सिट खाली छ।
जय।
जय।
के को फोटो यो? अङ्गुर जस्तो है, अङ्गुर जस्तो के
होइन होला।
उकालै उकालो, उकालै उकालो।
हाम्रो काठमाडौँ देखिरहेछ। हामी माथि आइसक्यौँ चिसो ठाउँमा।
मेरो नेट चलेको छैन, त्यही भएर तपाईँको भिडियो आएन भन्दैछ है म।
चलेको छैन
डाटा नै चलेको छैन, टावरै छैन कि।
यो ल यहाँ मन्दिरको लागि आएको गाडीहरू है सबै।
बुढा नीलकण्ठ रे।
हामी अब पुग्न पुग्न लागिसक्यौँ। ल अब हामी चाहिँ गाडी राख्नुपर्ने हुन्छ। ल हामी जाँदैछौँ।
अहिले यो बनाएको रहेछ।
ल है, हामी यस्तो ठाउँबाट हिँड्दै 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 जाँदैछौँ। ल यहाँनिर हुनुहुन्छ साथीहरू सबै। ल यहाँ हुनुहुन्छ है साथीहरू। यत्रो ग्याङ हो हाम्रो। यहाँ चाहिँ खोला र यहाँ
खोलो भन्छ यसलाई, खोलो
खोलो त नि।
ओ लखो। यो खोलो
कमिलाको गोलो भनेर राणाज्यू, कमिलाको गोलो भनेर।
गाडीले होला क्या गज गज, अनि त्यही भएर आउन नदिएको होला, बाटो बिग्रिन्छ नि त।
नहुने बाटो आउनु नि हुँदैन, यति हिँड्दाखेरि केही हुँदैन।
राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्घ कागेश्वरी मनोहरा। रुख रोपौँ रुख जोगाउँ अरे।
रुख रोपौँ रुख जोगाउँ। यहाँदेखि हेर्नुहोस् काठमाडौँ।
धरहरा भनेर धरहरा देख्नुभयो,
धरहरा देखिरहेछौँ।
यहाँबाट धरहरा देखिरहेको छ है।
आज यो अब गेटमा पुग्यौँ है हामी। यहाँदेखि चाहिँ तलतिर जाने हो।
किन्नुपर्छ भने किनेर फटाफट आइज, उता पनि पाउँछ होला।
ल जाउँ है हामी फटाफट, साथीहरू गइसक्नुभयो। यस्तो
बिचमा मैले एकचोटि रोकिदिएँ।
यही सुरुवालको टप्स र यो लाएर आएको थिएँ क्या आज नि। यही
खुट्टा दुख्यो हो।
खुट्टा र कोखो दुखेर मलाई बिहान के गर्ने गर्ने भएको एकछिन त।
कस्तो भएको मेरो केस त जुङरुङ्ग। झर्ना आयो, झर्ना ऊ
बहिनीको बेसरी जाने भयो, जाने भयो।
जाने भयो आज।
हाम्रो बहिनीले पार्टी खुवाउँछिन्, मलाई पनि खुवाउने नि।
ल खुवाउँछु नि, आयो भने त खुवाउँछु दिदी, खुवाउँछु सबैलाई, टिमैलाई खुवाउने हो। छैन, दुःख गर्दैछु अहिलेसम्म, फर्किनु हुँदैछ। कतिको घुइँचो छ होला नि मन्दिरमा? त्यहाँ मन्दिरमा घुइँचो छ है।
तर्साएको क्या, तर्साएको।
जाने बाटो कस्तो एकदम राम्रो छ, आनन्दको बाटो कस्तो राम्रो छ, जङ्गलको बिचमा आनन्दको यसो ढुङ्गा बिछ्याएको सफा छ।
यो मन्दिर जाने बाटो हो नि। खै आम्बो, यो खान्छ नि अनि मान्छेले।
यो होइन नि, यसको बच्चा खाने हो, यत्रो कहाँ खान्छ?
अब चाहिँ मन्दिर एरिया पुग्न लाग्यौँ हामी। ए पहिलाभन्दा धेरै राम्रो बनेको रहेछ। पहिला यता हिलो हिलो थियो, यहाँ मात्र थियो टेक्ने बाटो। पानीले चोखाएर। अब यो हामी आएको भिडियो चाहिँ मेरो इन हुन्छ। म अर्को भिडियो अर्को मोबाइलबाट अब भिडियो गर्छु। ल बाई बाई। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म कागेश्वरी मन्दिरमा पुगेँ। यस्तो छ यहाँ हेर्नुहोस्,